क्या सफा पानी छ। आज ब्लू है पानी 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 पानी।
चढ न, चढ न। ओके, र अहिले चाहिँ हामी छौँ तपाईँ। ल त गाइस, हामी यो वे टु गार्लङ स्टेडियम लेखेको यो चौतारामा आइपुग्यौँ पेसोकमा। अनि बाइक चाहिँ यहाँनिर पार्क गरेको छु। मसँग आज पिलियन पार्टनर मिस्टर जोजो। तल देख्दै गरेको पार्मेन्ट कमेन्ट बस्ती, यहाँ पारीतिर देखेर लप्चू, लप्चू पनि अझै पारीपट्टिको गाउँबाट आएको म, सुमुङबाट। ओके, अनि घरबाट चाहिँ यस्तै 19 किलोमिटर चाहिँ बाइक राइड गरिसकेँ। अब यहाँबाट अझै 110, 115 किलोमिटर बाइक राइड गरेर जानु छ। Hello everyone, welcome back to the channel. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि हजुर समक्ष नयाँ कथा। ल त राइडलाई कन्टिन्यू गरौँ, बाँकी बात चाहिँ हजुरहरूसँग सिधै मोटो भ्लग सेटअपमै बात गर्ने है त। हुन त म सामसिङ पहिला पनि गएको, तर जुन चाहिँ ठाउँ म अहिले जाँदैछु नि त्यो ठाउँमा चाहिँ म पहिलोचोटि जाँदैछु है। र एउटा अफबिट डेस्टिनेसन हो। अनि आज हन्टर 350को अफ रोडिङ पनि टेस्ट हुन जाँदैछ। र एउटा सन्दकपुरको बाटो जस्तो छ अरे त्यो बाटो चाहिँ, तपाईँको 2-3 किलोमिटर चाहिँ। र मिलेछ भने बाइक पनि लानेछु। अनि त्यहाँनिर विभिन्न होमस्टेहरू पनि छ, त्यहाँनिर रिभर साइड है, त्यहाँनिर खोला पनि छ है, एउटा ह्याङ्गिङ ब्रिज पनि छ, ओल्ड ह्याङ्गिङ ब्रिज, जुन चाहिँ ह्याङ्गिङ ब्रिज चाहिँ तपाईँको हिस्टोरिकल ह्याङ्गिङ ब्रिज हो। ल त गाइस, हामीले टिस्टा बागपुल क्रस गरिसक्यो। NH10लाई हामीले छोडिसकेपछि हामी यहाँ अन्त छौँ। यहाँ चाहिँ हामीले सानो सुसु ब्रेक लिएपछि फेरि राइडलाई कन्टिन्यू गर्दैछु। एकदम रोड चाहिँ तपाईँ मक्खन छ, एकदमै दामी छ रोड चाहिँ। आज चाहिँ बाइक चाहिँ यहाँ मिस्टर जोएलले पनि चलाउँछ हाइवेमा। जग्गा का नाम क्या है इसका?
ये न्युमार।
क्या?
न्युमार।
न्युमार। ए, माल बजार। ठिक है। यो बाइक चाहिँ हामीले यहाँनिर पार्क गरेको छ र यो रोयल होटलमा चाहिँ हामी खाना खान बस्यो, किनभने it's already 1 बजे, 1 बजे नाघिसक्यो है। यहाँ चाहिँ एकदम प्राकृतिक ठिक रहेछ। समोसा भी रेडी है? समोसा?
नहीं, समोसा।
समोसा नहीं बन रहा है।
4 बजे।
ओके, र यहाँ खानासाना खाने, खाना नै आयो हाम्रो। खानासाना खाने, भेज खाना, खानासाना खाएर चाहिँ अब यहाँबाट माल बजार अनि चाल्सा भएर सामसिङतिर जानेछौँ। होइन, बाइक यस्तो घुमाउनु पऱ्यो क्या। खाना खाने होटल खोज्दै खोज्दै हेर्दैछ त, यो होटल त क्रस गरिसकेको छु मैले। किन यहाँ चाहिँ सस्तो पर्छ नि खाना। यहाँ सब्जी खानाको चाहिँ 60 रुपिस मात्रै हो।
कहाँ?
नहीं, नहीं, मैं कैमरा में बोल रहा हूँ।
आप बोलिए।
हात हला दीजिए एक बार, ऐसा हात हिलाएगा, हात ऐसे करिए, ठीक है। के अरे? यहाँ त कहाँ बिस्तारै कुद्छ अन्त? आज मैले आज त्यस्तो कुदाएको छुइनँ।
ल, ल, म त अस्ति यस्तो त कुदाएको छैन, मलाई चाल भइहाल्छ नि।
अझै तिमी डराउँछौ होला भनेर त म त। माल बजार आइपुग्न आँट्यो। माल बजारबाट चाहिँ चाल्सा 7 किलोमिटर अनि चाल्साबाट चाहिँ सामसिङको डिस्टेन्स चाहिँ 16 किलोमिटरको डिस्टेन्स रहेको छ। र सामसिङको चाहिँ हामी रकिया भएर चाहिँ यता एउटा झोलुङ्गे पुल छ, धेरै पुरानो झोलुङ्गे पुल। र झोलुङ्गे पुल मुनि एउटा खोला, एकदम सफा नदी क्या, एकदम क्रिस्टल क्लियर वाटर बग्छ। त्यहाँनिर एउटा नेचुरल स्विमिङ पुल पनि छ। मिलेछ भने घाममा, अब अहिले त दिन खुलेको छ, पानी त परेको छैन, झरी त परेको छैन। दिन खुलेछ भने अलिकति गरम महसुस भएछ भने चाहिँ सामसिङ गएर अनि टक्कै हामी स्विमिङ पनि गर्नेछौँ जुवेल भाइ र म। अब त यो चाहिँ हो माल बजार हो त। माल बजारबाट त अब चाल्साको डिस्टेन्स चाहिँ 7 किलोमिटर डिस्टेन्स हो। ल त गाइस, हामी चाल्सा आइपुग्यो त। तपाईँको यहाँबाट चाहिँ मेटली चाहिँ 8 किलोमिटर हो। अनि सामसिङको डिस्टेन्स चाहिँ तपाईँको चाल्साबाट चाहिँ 16 किलोमिटरको डिस्टेन्स रहेको छ। चाल्सामा पनि एउटा बजार, यहाँनिर एटिएमहरू अनि होटल, खाने बस्नेको सुविधाहरू सबै छ। अनि लतागुडी मूर्तिहरू चाहिँ तपाईँको यता राइट टर्न भएर जानु पऱ्यो। अनि सामसिङ जाँदा तपाईँको लेफ्ट टर्न भएर यहाँबाट उकालो जानुपर्छ।
दार्जिलिङबाट सामसिङको दूरी 116 किलोमिटर, गान्तोकबाट 143 किलोमिटर र सिलगढीबाट 84 किलोमिटर जति पर्दछ र यसको सब डिभिजन मालबजार अनि यो जलपाइगुडी जिल्लाभित्र पर्दछ, जहाँ बीचमा सुव्यवस्थित सडकको दुवैतिर हरियाली, सुन्दर चियाबारी, साथै पहाड पर्वत, खोला नाला र घना जङ्गलले भरिएको सामसिङ एउटा सुन्दर पर्यटन स्थल हो।
बडा, यो कुन चाहिँ टी गार्डन हो? सामसिङ टी गार्डन है। लालीगुराँस यता है? ए, हुन्छ, हुन्छ बडा, हुन्छ, thank you. Samsing Tea garden चाहिँ हामी आइपुग्यौँ है अब। अनि पहिला चाहिँ तपाईँहरूलाई म यहाँनिर एउटा पिकनिक स्पट छ, लालीगुराँस पिकनिक स्पटतर्फ लानेछु। त्यसपछि चाहिँ यता रकी आइल्यान्डतिर हामी जानेछौँ। सायद यो अगाडिको चाहिँ भानुचोक के भन्छ यसलाई, यो ठाउँलाई चाहिँ भानुचोक एउटा सानो बजार। यहाँबाट चाहिँ तपाईँको लालीगुराँस जानु भने चाहिँ त्यहाँ राइट टर्न भएर यता जानु पऱ्यो। पहिला म मेरो जावा बाइक लिएर आएको, कत्रो ठुलो स्पिड ब्रेकर, दुईजनामा लाग्छ लाग्दैन चाहिँ? लागेन। भानुचोक यो चाहिँ यहाँबाट तपाईँको राइट टर्न भएर जानु पऱ्यो। यति बबाल ठाउँ छ यो। कता कता पर्यटक पनि देखिँदैछ, तर अहिले अफ सिजन भएले गर्दा चाहिँ। यस्तो ह्यान्डसम देख्छ केटालाई।
तिमी त छाडी गयौ मलाई यतै, के अब आशा मारिदिउँ म?
ल, अब हामी लालीगुराँस पिकनिक स्पट आइपुग्यौँ। यो चाहिँ I love Samsing लेखेको छ। यहाँबाट भ्यू चाहिँ गजब देखिन्छ क्या। लालीगुराँस पिकनिक स्पटबाट चाहिँ यो रकी आइल्यान्डमा आइपुग्यौँ र यहाँबाट चाहिँ बाटो एकदम अफ रोड छ, अप्ठ्यारो छ बाटो। फेरि हामी पिलियनको साथमा राइड गर्दैछौँ। ल लागौँ भाइ, चढ न, चढ न, म भन्छु नि तिमीलाई। कस्तो डराएको, जुवेल भाइ त डराइहाल्यो अन्त। ल त आज चाहिँ हन्टरको ग्राउन्ड क्लियरेन्स पनि टेस्ट हुँदैछ है, पिलियनको साथमा राइड गर्दैछु। बाटो हेर है। म भन्छु नि तिमीलाई। कसले भन्छ हन्टरले चाहिँ, हन्टरको साथमा चाहिँ तपाईँको अफरोड गर्नु सक्दैन भनेर चाहिँ। ल हेर्नुहोस्, मैले गरिरहेको छु त अन्त। यो ढुङ्गा राखिदिएछ नि त यसरी। फुल अफरोडिङ भयो आज चाहिँ। And with pillion. ल, यहाँ चाहिँ झर त एकछिन। यहाँबाट उयो गरेर ल, भिडियो बनाऊ ल। बाटो चाहिँ रियल अफरोडिङ चाहिँ आएको भयो। बा, ढुङ्गाहरू हेर न। फुल अफरोडिङ।
मुनि लागेको छैन। खतरनाक भयो त आज त अफरोडिङ त। अन्त आम्मामा,
भन्दा लागिहाल्यो नि है।
यस्तो बाटो छ भनेर सोचेको थिइनँ मैले। हैट
बाटो
ल आम्बो हो।
झर्छु ल।
ओके, यसको टायर चेन्ज गरेर क्या भाइ, ब्याकको टायर चेन्ज गरेर चाहिँ लागेको छैन मुनि। ब्याकको टायर चाहिँ तपाईँको नर्मल टायर भन्दा चाहिँ 1.5 इन्च अग्लो छ नि त, त्यसैले एडभान्टेज यो भयो क्या। खतरनाक खतरनाक अफरोडिङ भयो आज, एक्सट्रिम अफरोड भयो, एक्सट्रिम अफरोड। फाइनली आइपुगेँ त ह्याङ्गिङ ब्रिज। के भट्टी भन्छ होला, तल्लो भट्टी कि माथिल्लो भट्टी के भन्छ। ठाउँ दामी छ सामसिङको रकी आइल्यान्डको। वाउ, बटरफ्लाई के दामी हो, दामी, ब्युटिफुल।
कस्तो ल्याएको?
त गाइस, हामी चाहिँ यो सामसिङ रकी आइल्यान्डको भट्टीटारमा छौँ र शान्ति होमस्टेको कन्ट्याक्ट डिटेल्स यहाँनिर छ है। पर पर्सनको चाहिँ 1200मा चाहिँ including food, breakfast, lunch, dinner सबै गरेर तपाईँको 1200 पर्छ। र खुबै राम्रो एउटा ब्युटिफुल प्लेस छ र जङ्गलको इन्भाइरोमेन्ट, पिसफुल प्लेस, तपाईँ यहाँनिर बस्न सक्नुहुन्छ। र यहाँ छेउमा तपाईँको यो चाहिँ मूर्ति ह्याङ्गिङ ब्रिज। ल त गाइस, अहिले हामी छौँ सामसिङको रकी आइल्यान्डमा भएको यो मूर्ति ह्याङ्गिङ ब्रिजमा छौँ। र 1986मा चाहिँ यो काठको चाहिँ झोलुङ्गे पुल थियो र 18,000 चाहिँ खर्च गरेर काठको पुल तयारी गरेको थिएँ। र पछि फेरि 2014मा चाहिँ फेरि यो आइरन ह्याङ्गिङ ब्रिज बनायो, तपाईँको 12 लाख जति रकम खर्च गरेर यो फलामको यो साँघु तयारी गरियो र सुन्दर छ देख्नुमा पनि एकदमै पर्यटकको केन्द्रबिन्दु रहेको छ र खुबै सुन्दर ह्याङ्गिङ ब्रिज छ। ल त गाइस, हामी माथि तपाईँको त्यो मूर्ति ह्याङ्गिङ ब्रिजबाट चाहिँ यो मूर्ति रिभरमा आइपुग्यौँ है त खोलामा। यहाँ हाम्रो जोएल भाइ चाहिँ एकदमै पौडी खेल्नु मानेको छैन, डराउँदैछ पुरा। ऊ केटाकेटी जस्तो मटर खाँदैछु। के सफा पानी हो, वाउ।
आछो, सानो चिज छैन पानी त, के दामी हो। वाउ, अम्बो लु हेर, नाक डुबे ल, यस्तो ल, यस्तो भित्र ल। क्या सफा पानी छ हौ, कस्तो सफा पानी रहेछ, साँच्चै दामी पानी। उमा जुवाई झर्ना भएकोमा। अम्बो लु पानी हेर्नुहोस्। वाह, दामी दामी दामी, मजा आउँदो रहेछ। आम्मा, सेफ्टी सेफ्टी। ए डरायो तिमी, हुँदैन, अझै माथि जाऊ न, जाऊ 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 जाऊ, लो लो लो। के सफा पानी हेर्नुहोस् न, यस्तो ब्लू वाटर छ। हो, एउटा गीतको याद आयो भाइ, कुन चाहिँ गीत भन त? हनी सिंह क्या, हनी सिंह होइन? लो, आज ब्लू है पानी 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 पानी, दिन भी सनी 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 सनी, आज हो अन the beach मेरे फोटो मेरे किस, किस्मत कुनै कुनै त्यहाँबाट थाहा छैन है मलाई। ल।
ल त गाइस, हामी मूर्ति रिभरमा खोला खेलिसकेपछि चाहिँ अब हामी घरतर्फ जाँदैछौँ। सामसिङको भट्टीटारमै छौँ र बाटो चाहिँ एकदमै अफरोड छ। तपाईँ अब त्यस्तै अब 2-3 किलोमिटर चाहिँ हामी अफरोड भएरै जानु छ तल सामसिङसम्म। त्यहाँ सामसिङबाट चाहिँ कता कता बिचबिचमा कच्ची सडक, कता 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 पक्की सडक भेटिन्छ। हाम्रो गाउँबाट ग्लेनमेनबाट चाहिँ तपाईँको यो जुन चाहिँ सामसिङ भट्टीटारको डिस्टेन्स चाहिँ 115 किलोमिटर रहेछ। अझै हामीलाई यहाँबाट बाइक राइड 115 किलोमिटर बाइक राइड गरेर जानु छ। ल त फेरि लागौँ। अघि हामी चाहिँ भट्टीटार माथिबाट त्यो मूर्ति ह्याङ्गिङ ब्रिजबाट आएको। यहाँ 2 किलोमिटर चाहिँ फुल अफरोड। यहाँनिर चाहिँ विभिन्न होमस्टेहरू पनि छ तपाईँको। यहाँ चाहिँ बाटो चाहिँ अथवै छ, राम्रै छ। माथिको चाहिँ मूर्ति ह्याङ्गिङ ब्रिज, यो चाहिँ तपाईँको मूर्ति स्टिल ब्रिज। यहाँनिर चाहिँ पर्यटकको भिडभाड देखिन्छ।
ओके, र अहिले चाहिँ हामी छौँ तपाईँको रकी आइल्यान्डको मूर्ति ब्रिजमा छौँ है त। ल त आजको भ्लग यस्तै थियो। I hope हजुरहरूले मन पराउनु होला। जति सक्दो मोटामोटी मैले सामसिङको ब्युटिफुल प्लेसेसहरूलाई चाहिँ कभर गर्ने कोसिस गरेँ, हजुरहरूलाई देखाउने प्रयास गरेँ। अनि हजुरहरूलाई के कस्तो लाग्यो, यदि मन पऱ्यो भने सधैँ चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु नभुल्नु होला। ल त आजलाई यतिमै बिदा लिँदैछु। नमरी बाँचे दैवले साँच्चै फेरि भेटौँला। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।